3 आनामा 2.5 तलाको घर बनाउँदा यदि अब त्यहाँ बक्स डिजाइनको घर बनाउँदै हुनुहुन्छ भने तपाईँले 80 लाखसम्ममै राम्रो खालको घर बनाउन सक्नुहुन्छ। तर अब तपाईँले नियो क्लासिकल डिजाइनको बनाउनु भयो भने 90 देखि 95 लाखसम्म पर्छ। 3 आनाको जग्गामा करिब अब 700 स्क्वायर फिट कभर गर्ने गरी घर बनाउँदा अब त्यहाँ भाडामा नदिने खालको ग्राउन्ड फ्लोरमा चाहिँ एउटा पार्किङ, त्यस्तै लिभिङ किचन र डाइनिङ, साथै अब माथिल्लो फर्स्ट फ्लोरमा चाहिँ एउटा मास्टर बेडरुम, दुईटा नर्मल रुम, त्यस्तै अब टपमा चाहिँ भर्याङ छोप्ने र एउटा नर्मल रुम बनाउँदा 2.5 तलाको बनाउँदा त्यही रिक्वायरमेन्ट तपाईँले बक्स डिजाइनमा बनाउँदा केही सस्तो पर्छ। तर अब नियो क्लासिकल बनाउँदा चाहिँ महँगो पर्छ। नियो क्लासिकल घरको जुन डिजाइन हुन्छ त्यसको चाहिँ अब झ्यालमा विभिन्न बुट्टाहरू बनाइएको हुन्छ। अब यो गर्दा चाहिँ त्यहाँ लेबर कस्ट महँगो पर्छ। त्यस्तै अब यो नियो क्लासिकल डिजाइनमा चाहिँ धेरै काठको प्रयोग गरिन्छ। जुन त्यो डिजाइन हुन्छ त्योसँग म्याच गर्नको लागि चाहिँ काठकै झ्याल ढोकाहरू बढी प्रयोग गरिन्छ। त्यस्तै अब भित्र पार्केटिङ पनि वुडन पार्केटिङ गरिन्छ। साथै अब जुन रेलिङ हुन्छ त्यसमा पनि काठकै प्रयोग गरिएको हुन्छ। त्यसै गरी अब इन्टेरियर डिजाइनहरू बनाउँदा किचन, त्यस्तै अब फल सिलिङहरू बनाउँदा पनि धेरै त्यहाँ आकर्षक बुट्टाहरू चाहिँ बनाइएको हुन्छ। तर अब बक्स सिस्टमको घरमा चाहिँ त्यहाँ विशेष गरी स्टिलको प्रयोग गरिएको हुन्छ। त्यस्तै अब त्यसमा बुट्टाहरू पनि कम हुन्छन्। त्यसैले गर्दा बक्स डिजाइनको घर बनाउँदा तपाईँलाई सस्तो पर्छ। तपाईँले अब डिजाइन हेर्दा साथै अब खर्चको हिसाबले पनि कुन डिजाइनको घर मन पर्यो त, बक्स सिस्टम अथवा नियो क्लासिकल, त्यो कमेन्ट गर्न सक्नुहुन्छ।